नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 14 सेप्टेम्बरको दिन हजुरहरूका ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ, आज तपाईँको स्वास्थ्यमा कस्तो पार हुन्छ, वैवाहिक जीवनमा के गर्दा राम्रो हुन्छ, प्रेम जीवनमा हजुरको कस्तो रहन्छ, धन सम्पत्ति र हजुरको परिवारमा कसरी दिन पार हुन्छ, व्यवसायमा हजुरको कस्तो हुन्छ र जागिर गर्नेहरूको पनि आज कस्तो दिन पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 29 गते कृष्ण पक्ष सप्तमी तिथि बिहान 8:45 सम्म, त्यहाँपछि अष्टमी तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको 14 तारिक आज आइतबार। आज चन्द्रमा रहन्छन् वृष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त 11:58बाट 12:46सम्म, अमृतकाल भने 5:40बाट 7:10सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ केही काम थालनी गर्दा हजुरहरूले 10:51बाट 12:22सम्म गरेको काम नि हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 4:56बाट 6:27सम्म बेलुका। यस बेला चाहिँ नि हजुरले केही शुभ काम, शुभ यात्रा नगर्नुहोला, गर्दा अलिकति समस्या पर्न जान्छ। त्यसकारणले राहु काल पार गरेर गर्नु हजुरले राम्रो हुन्छ। अब तपाईहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ, तपाईलाई नि त के जोग बनेको छ आजका दिनमा भन्दा आज तपाईको बिजनेसमा राम्रो फाइदा हुन्छ। जागिर गर्नेहरूको पद उन्नतिको योग पनि आज देखाइरहेको छ। तपाईले प्रयास गरेको थियो भने आज हजुरले काम गर्न पनि सबैको सहाय पाइन्छ, जीवनसाथीको पनि आज सहाय पाइन्छ, राम्रो योग पनि बनेको छ। जो अविवाहित छन् त्यसलाई आज लाइफमा राम्रो दिन आज पार हुने योग देखाइरहेको छ। धन सम्पत्तिमा, कारोबारमा सबैको सहयोग पाउँदाखेरि हजुरलाई राम्रो लाग्छ र हजुरलाई धन पाउने योग पनि आज देखाइरहेको छ। स्वास्थ्यमा भने कोही सन्तानको स्वास्थ्यमा लिएर अलिकति मनमा चाहिँ हजुरलाई नि चिन्ता रहन सक्छ र हजुरको करियरमा आज केही कुराले गर्दा, केही कामले अलिकति गल्ती हुन सक्ला, त्यसले गरेर अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखेको छ। अलिकति सतर्क भएर काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज साथीहरूको राम्रो सहाय पाइन्छ र आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा, तपाईँको परिवारमा आज राम्रो दिन पार हुन्छ। बसेर आज कुरा गर्नुभयो भने तपाईँलाई शुभ बनेर जान्छ, राम्रो बनेर जान्छ। तपाईँले आज के उपाय गर्नुपर्छ अनि के गर्दा राम्रो हुन्छ भन्दा आज तपाईँले हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने सुन्दरकाण्ड एकपल्ट पनि पढेर तपाईँ घरबाट निस्किनुभयो भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ र कोही राम्रो मान्छेसित आज भेट हुँदा नि लाभ पनि हुन्छ। हजुरको आजको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अझ वृष राशिलाई तपाईँका ग्रहले योगले आज के भन्दैछ भन्दा आजको दिनमा कामकाजमा तरिका हजुरको बदलाइ हुन सक्ला, बदलाउनु पर्ला, जसले गरेर हजुरको फाइदा पनि हुन्छ। त्यसको साथीले आज कामलाई अलिकति टेन्सन कम्ती हुन सक्ला, साथीहरूले सहाय गर्दाखेरि करियरमा अगाडि बढ्ने आज दिन बनेको छ। आम्दानी पनि आज हजुरको बढ्नेछ। धन सम्पत्तिमा, बिजनेसमा आज हजुरको राम्रो लाभ हुन्छ नि, सहयोग चाहिँ अलिक कसैको नपाइन सक्ला, त्यसले अलिकति परेसानी रहन्छ। स्वास्थ्यमा भने आज अलिकति परेसानी रहन्छ, मनमा के गरौँ के नगरौँ त्यस्ता खालको मनोभाव आज तपाईँको मनमा हुन सक्ला। आज साथीहरूसित केही कामले गर्दा अलिकति दुःख लाग्न सक्ला, काममा सहाय नगर्न सक्लान् है आजका दिनमा चाहिँ तपाईँलाई। लभ लाइफमा भने प्यारमा अलिकति विरोधीले अलिकति कुरा काट्न सक्लान्, मनमा अलिकति अमिलो हुन सक्ला र हजुरले धैर्य राख्नुभयो भने नि राम्रो भएर जान्छ। तपाईँको परिवारमा आज हजुरको सम्बन्धमा राम्रो प्यार बढ्नेछ, खुसीले पार हुन्छ आजका दिनमा। तपाईँले आज के उपाय गर्नु भने नि कोही कन्यालाई सानी कन्यालाई घरमा केही भोजन गराइदिनु, केही मिठो वस्तु खुवाइदिनु र घरबाट निस्किनु भने तपाईलाई राम्रो लाभ हुन्छ। भाइ बहिनीबाट पनि आज लाभ हुने योग तपाईलाई देखाइराखेको छ। आजको तपाईको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई तपाईको ग्रह गोचरले कस्तो बनाउँछ, आज तपाईका ग्रहहरूको स्थिति कस्तो रहन्छ भन्दाखेरि नि आजको दिनमा खास गरेर हजुरको दिन राम्रो रहन्छ, तर नि केही काममा पनि अलिकति सक्रिय भएर आज हजुरले काम गर्नुपर्छ। आज कोही नयाँ काम, नयाँ जिम्मेदारी हजुरलाई आज पाइन सक्ला। केही रोकिएको काम पनि अलिकति पुरा हुन्छ आजका दिनमा। तपाईले अलिकति ध्यान दिनु भने आज कोही नयाँ मान्छेसित भेट हुँदा तपाईलाई राम्रो दिन पार हुनेछ र लभ लाइफमा पनि आज धन लाभको योग देखाइरहेको छ। आजका दिनमा कोही कुराले पनि धन लाभ हुन सक्ला। कारोबारमा आज अगाडि बढ्नेछ, योजना बनाएर अगाडि बढ्नु भने तपाईलाई राम्रो आज दिन बन्नेछ। स्वास्थ्यमा भने आज तपाईको आँखाको समस्याले अलिकति परेशानी गर्न सक्ला र हजुरले अलिकति ध्यान दिनु भने त्यसमा पनि राम्रो हुन्छ। करियरमा भने तपाईको यदि कोही जागिर छैन भने, जागिरको अगाडिदेखि प्रयास गरेको थियो भने नि आज तपाईलाई राम्रो समाचार पनि आउन सक्ला। र आज लभ लाइफमा भने पार्टनरको साथमा राम्रो समय आज पार हुनेछ, आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। आज परिवारमा हजुरको काम कोही राम्रो निकाल्नका लागि, आज पुरा गर्नका लागि आज दिन बनेको छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि घरबाट निस्किने बेलामा अलिकति दही खाएर चाहिँ निक्लिनु। तपाईँ जति नै नराम्रा ग्रह हुन् नि शुभ भएर जान्छ। अनि विदेशको यात्राको योग सोचिरहेको थियो भने पनि नि आज त्यो योग बनिन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। जाउँ त्यसै गरी कर्कट राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ। तपाईको आज मन नि भावनात्मक आज हुनेछ, सहयोग पाइन्छ हजुरको। सामाजिकमा पनि आज हजुरको राम्रो मान्छेसित आज भेट हुँदा तपाईको मान सम्मान बढ्नेछ, फुर्तीको महसुस हुनेछ। साहित्यमा सुधारको योग आज हजुरलाई देखाइराखेको छ। धन सम्पत्तिमा भने व्यवसायमा हजुरको अगाडि बढ्दा भन्दा अलिकति कमी हुन्छ कि व्यापारमा चाहिँ त्यस्ता खालको योग देखाइराखेको छ। स्वास्थ्य ठिक रहन्छ हजुरको। हजुरको करियरमा भने जागिर गर्नेहरूको भने आज ठिकठाक दिन पार हुन्छ। आजको दिनमा कोही कुरामा, कसैको व्यक्तिगत कुरामा भने अलिकति मन हजुरको अलिकति सानो हुन सक्ला है, अलिकति दुःख लाग्न सक्ला कोही कुराले, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजका दिनमा हजुरले राम्रो केही काम प्रेममा भने आज पसन्द गर्ने, प्रपोज गर्ने दिन बनिरहेको छ। आज हजुरको घरमा कामको सहयोग राम्रो पाइन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। हजुरको धार्मिक यात्रा पनि आज बन्न सक्ला। तपाईको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशिलाई। आजको दिनमा सिंह राशिलाई कस्तो रहन्छ, जो कस्तो बनेको छ, के गर्दा हजुरको दिन आज शुभ जान्छ भने आजको दिनमा कोही मान्छेसित हजुरको भेट हुन सक्ला र जागिर केही बदलाउको पनि हजुरको दिन बन्नेछ। त्यसो भयो भने हजुरलाई राम्रो पनि हुन्छ, विचार पनि हुन सक्ला आजको दिनमा जागिर बदलाउनका लागि। हजुरको किस्मतले आज साथ दिनेछ। केही काम, नयाँ काम सुरु गर्दाखेरि आज सफल हुन सक्ने पनि दिन देखाइरहेको छ। कोही रोकिएको धन छ भने आज हजुरको हात लागि हुनेछ। व्यवसायमा प्रगतिको योग आज देखाइरहेको छ। सामाजिकमा आज मान सम्मान बढ्नेछ, राम्रो लागिरहन्छ हजुरलाई। आज करियरमा हजुरको जागिरमा उच्च पद पाउने योग देखाइरहेको छ। तपाईलाई आजको दिन कस्तो हुन्छ भने नि के गरौँ, कसो गरौँ, कस्ता खालको गर्दा राम्रो हुन्छ, त्यस्ता खालको मनोभाव तपाईको आज आउन सक्ला। र लभ लाइफमा भने पार्टनरको साथमा धनको अलिकति विवाद हुन सक्ला र त्यसले अलिकति हजुर धैर्य राख्नुपर्छ। फ्यामिलीमा भने परिवारमा आज हजुरको कोहीले पनि सहाय नगर्न सक्लान्। तपाईलाई आज सहाय नदिँदा मन अलिकति अमिलो हुन्छ। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने हनुमान चालिसा पाठ गर्नु हजुरले सक्नुहुन्न भने ओम हनुमन्ते नमः 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आध्यात्मिकमा पनि आज हजुरको मन बढ्नेछ। तपाईको लाकी नम्बर हुन्छ 6, रातै रङ लिनु आजका दिनमा तपाईले राम्रो हुन्छ।
अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा अचानक कहीँबाट हजुरको फाइदा हुने योग देखाइरहेको छ। बिजनेस व्यापार पसलमा भने आज सौदा राम्रो हुन्छ, आत्मविश्वास आज बढ्नेछ हजुरको। परिवारमा सुख सन्तोक रहन्छ र आजको दिनमा गाडी घोडा चलाउँदाखेरि दुर्घटनाको योग बनेको छ, चोट चपेट लाग्न सक्ला, अलिकति सम्हालिएर आज गाडी चलाउँदा चाहिँ हजुरलाई राम्रो हुन्छ। र आज हजुरले ठुलो फसला लिनु केही भने लाभ पनि हुन्छ। कोही साथीसित आज हजुरले कोही साथीको बिमारी हुँदा अस्पतालको चक्कर पनि लाउनुपर्छ कि भन्ने योग तपाईँलाई देखिराखेको छ। अफिसमा आज हजुरको अफिसरसित कामको सराहना हुन्छ, सम्मान हुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको पति या पत्नीसित अलिकति अलिकति कुरा काट्ने दिन हुन सक्ला र हजुरले अलिकति धैर्य राख्नु भने तपाईँलाई राम्रो भएर जान्छ। आज परिवारमा कोही सन्तानसित आमा बुवाको साथमा राम्रो समय बिताउनु भने तपाईँको सम्बन्ध राम्रो भएर जान्छ। आज तपाईँले के उपाय गर्नु भने नि शनि महाराजलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने कालो कपडा शनि मन्दिरमा आजका दिनमा दान दिनु भने तपाईँलाई राम्रो हुन्छ। नभए नि आज हजुरको अलिकति ग्रह यताउति भएका छन्, दुर्घटना पनि हुन सक्ला, त्यसले गरेर हजुरले त्यति गरिदिनु भने सबै सफल भएर जान्छ, राम्रो भएर जान्छ। तपाईँको लाकी नम्बर 1 पहेँलो रङ लिनु आजका दिनमा तपाईँलाई राम्रो हुन्छ। त्यसै गरी अब तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले के भन्दैछ, के गर्दा राम्रो हुन्छ भने आज तपाईँको अफिसरको सहयोग कम्ती पाइन्छ नि र आजको दिनमा बिजनेसमा पनि अलिकति सावधानी रहनुपर्छ, किनभने तपाईँको कर्मचारी तपाईँको आफ्नो मान्छेले नि अलिकति बिजनेसमा कष्ट दिन सक्ला र कोही काम सोचेर मात्रै आज हजुरले हात दिनुभयो भने सफलता सम्भावना कम्ती हुनेछ। जसले गर्दा हजुरको अनुभवी मान्छेसित राम्रो सल्लाह लिएर मात्रै आज धनको हजुर यताउति गर्नुहोला, नभए समस्या पर्न सक्ला। राजनीतिमा जोड्नेहरूको भने आज राम्रो दिन बन्नेछ, मान सम्मान बढ्नेछ, हजुरका कुरा सुन्नेछन् आजका दिनमा। शारीरिक रूपमा नि थकाइको महसुस आज तपाईँलाई हुनेछ। जागिर गर्नेहरूको भने प्रमोसनको योग बनिरहेको छ। तपाईँको मनमा प्रमोसन भइदिए पनि हुन्थ्यो, त्यस्ता खालको मनोभाव आज आउन सक्ला। लभ लाइफमा भने कोही साथीसित राम्रो प्रेम हुन सक्ला आज र आनन्दको समय आज पार हुन सक्ला। परिवारमा समाजमा आज हजुरको राम्रो भाग्यले साथ दिनेछ। तपाईँले आज के उपाय गर्नु भने शनि मन्दिरमा गएर तोरीका तेलको एउटा दीप जलाइदिनु र घरबाट घर आएर निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कोही साथीसित आज हजुरले कोही दामी उपहार पनि पाइन सकिन्छ। त्यति गरियो भने हजुरको लाकी नम्बर हुन्छ 8, कालो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा केही काम गर्दा पनि हतार नगर्नुहोला, किनभने नि हानि हुन सक्ला। आज तपाईँलाई एक्लै भएको अनुभव हुन सक्ला। आज केही कामले अलिकति परेशानी रहन्छ आजका दिनमा र आज धन पैसामा पनि आज हजुरले बचाउने कोसिस गर्नुपर्छ, खर्च ज्यादा हुन सक्ला। बिजनेसमा जागिरमा हजुरको मामलामा पनि फसला लिँदा अलिक सोच विचार गरेर लिनुपर्छ, राम्रो प्लान बनाएर मात्रै काम गर्नुपर्छ तपाईँले, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। र व्यवसायमा आज हजुरको राम्रो लाभ हुनेछ र स्वास्थ्यमा हजुरलाई त्यति सही चाहिँ आजका दिनमा नजान सक्ला, अलिकति कष्ट हुन सक्ला। जागिर गर्नेहरूको बदलावको योग आज मौका पनि पाइने सम्भावना तपाईँका ग्रहले देखाइराखेको छ। लभ लाइफमा भने आज साथीसित कहीँ केही किन्नका लागि जानु पर्ला, राम्रो आज दिन बनेको छ। र आज तपाईँको परिवारमा कसैसित अलिकति नराम्रो हुन सक्ला, धैर्य राख्नुपर्छ। बन्दामी हुन सक्ला, परिवारमा अलिकति परेशानी हुन सक्ला, त्यसले अलिकति धैर्य राख्नुभयो भने मात्रै हजुरलाई राम्रो हुनेछ। आज जग्गा जमिनमा आज खर्च गर्ने दिन बनेको छ, खर्च हुन सक्ला, तपाईँका ग्रहले आज गराउन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ आज 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आज तपाईँको ग्रहले योगले कस्तो बनाउँछ, के भन्दैछ भन्दा आजको दिनमा धनको स्थिति सुधार हुनेछ, हजुरको आम्दानी बढ्नेछ, खर्चमा अलिकति कटौती हुन्छ। आज हजुर विचार गर्नुपर्छ खर्च गर्न चाहिँ। आज जागिरमा कारोबारमा जोड्नेहरूको फसला सोच सम्झेर लिनुपर्छ। जीवनसाथीसित राम्रो आज गिफ्ट पाइन सकिएला। प्रेमीसित आज समय राम्रो बन्नेछ र आज धन सम्पत्तिमा धन कमाउने दिन बनेको छ। व्यवसायमा लाभ कमाउने पनि दिन बनेको छ। कहीँ धन लगाउने दिन वा लगाएको थियो भने पनि आज राम्रो लाभ हुन सक्ने दिन देखाइरहेको छ। स्वास्थ्यमा नि हजुरको अलिकति स्किनमा समस्याले परेशानी गर्न सक्ला, कोही चिलाउने त्यस्ता खालको हुन सक्ला आजका दिनमा। जागिर गर्नेहरूको हजुरले प्रयास गर्नुभयो भने परिणाम आज राम्रो आउँछ, तर हतार नगरी हजुरले गर्नु राम्रो हुन्छ। लभ लाइफमा भने आजको दिनमा साथीसित प्यार पाइन्छ, विवाहको कुरो पनि हुन सक्ला, तर कोही कुराले गर्दा अलिकति कुरा काट्ने दिन सम्भव छ हजुरको है आजका दिनमा। विवाहको क्षेत्रमा चाहिँ त्यस्तो खालको योग तपाईलाई देखाइरहेको छ। परिवारमा कोही सदस्यको सानो ठुलोसित पुरा ध्यान राखेर मात्रै आज हजुरले कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज कोही साथीको खास गरेर तोहफा पनि पाइन सकिला, त्यस्तो योग देखाइरहेको छ। तपाईको लाकी नम्बर हुन्छ आज 8, सेतो रङ लिनु राम्रो हुन्छ। गरी अझ मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा राम्रो छ? आजका दिनमा कोही महत्त्वपूर्ण मान्छेसित आज भेट हुनेछ हजुरको। जागिरको बदलाव आज हुनेछ, पद उन्नतिको सम्भावना आज तपाईका ग्रहले देखाएको छ है। आज कोही काम बिना या कसैले केही राय मागेन भने, कसैले केही सोधेन भने हजुरले केही पनि नभनिदिनु होला आजका दिनमा, नभए समस्या मानहानि हुन सक्ला। स्वास्थ्यमा अलिकति सुधार हुन्छ आजका दिनमा। धन सम्पत्तिमा भने कम्प्युटरमा जोड्नेहरूको भने व्यवसाय जसको छ नि त्यसको राम्रो लाभ हुनेछ। आज स्वास्थ्यमा खानपिनमा अलिकति ध्यान दिनुपर्छ हजुरले। आज काममा हजुर अफिसमा हजुरको ठिकठाकै दिन पार हुन्छ, हजुरले धैर्य राखेर काम गर्नुभयो भने। लभ लाइफमा भने आज हजुरको सहयोगीसित आज राम्रो जोडेर काम गर्ने दिन बनेको छ। आनन्द रोमान्टिकको दिन पनि पार हुनेछ आजका दिनमा। परिवारमा आर्थिक मद्दत राम्रो पाइन्छ, सहाय पाइन्छ आजका दिनमा। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 108 पल्ट जपेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही छिमेकीको आज राम्रो सहाय पाउँदा हजुरलाई आनन्द लागिरहन्छ। तपाईको लाकी नम्बर 2 निलो रङ लिनु आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दाखेरि आजको दिनमा तपाईको दिन राम्रो रहन्छ, किनभने नि कोही रोकिएको धन छ भने पनि आज पाइन्छ, केही काम रोकिएको भए पनि आज पुरा गर्न सकिन्छ। जागिरमा बिजनेसमा समय आज राम्रो बन्नेछ। सबैको सहाय पाइँदैन, नभए पनि आज त्यो सहाय नपाइँदा चाहिँ अलिकति परेशानी रहन्छ, तर काम चाहिँ पुरा हुन्छ। आज हजुरको काममा विरोध हुन सक्ला र हजुरले आज केही धैर्य राखेर काम गर्नुभयो भने राम्रो हुन्छ। सोच सम्झेर अगाडि बढ्नु आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। प्रपर्टी जसले काम गर्छ नि त्यसलाई आज राम्रो लाभको योग पनि आज देखाइराखेको छ। स्वास्थ्यमा परेशानी अलिकति रहन्छ, बेलुकीको टाइममा परेशानी पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आज सरकारी जागिरमा प्रयास गर्नेहरूको केही समाचार आउन सक्ला आजका दिनमा। लभ लाइफमा भने प्रेम सम्बन्धमा अलिकति तनाव हुन्छ, चिन्ता हुन्छ, कुरा काट्ने दिन हुन्छ र अलिकति धैर्य राख्नुपर्छ आजका दिनमा। र को परिवारमा भने आज कोही ठुलो मान्छेसित आज दर्शन पाइन्छ, त्यसले गर्दा हजुरलाई लाभ पनि हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने नि शनि मन्त्र ओम शनिचराय नमः 108 पल्ट जपेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। घरमा कोही दामी सामान किन्न हजुरको आज सल्लाह हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई तपाईको ग्रहले आज कस्तो बनाएको छ अनि के गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा आजको दिन अगाडि बढ्ने दिन बनेको छ। हजुरको जे काम सोचेर पनि गर्नुभयो भने आज शुभ हुन्छ। योजना बनाएर आज काम गर्नु राम्रो हुन्छ। जीवनसाथीको राम्रो सहाय पाइन्छ, समर्थन पाइन्छ आजको दिनमा। हजुरको विवाहको प्रस्ताव, तपाईको यदि विवाह भएको छैन भने, विवाहको योग्य छ भने आज विवाहको प्रस्ताव पनि आउन सक्ला र विवाह भएकोलाई आज राम्रो दिन पार हुन्छ, खुसीको दिन पार हुनेछ आजका दिनमा। र आज मेहनतको प्रयास गर्नुभयो भने व्यवसायमा राम्रो फल पाउने, धन लाभ हुने योग देखाइरहेको छ। आज केही कुराले अचानक यात्रा हुँदा हजुरलाई अलिकति तनाव, चिन्ता हुन सक्ला आजका दिनमा। करियरमा भने राम्रो आज दिन बनेको छ र पढाइ लेखाइमा काम गर्नेहरूको भने आज हजुरको शुभ दिन बनेको छ। लभ लाइफमा भने प्यारमा सफल रहन्छ। आजको दिनमा आनन्द रोमान्टिकको दिन पार हुन्छ। परिवारको साथमा समय बिताउनु भने बिताए आज मस्ती दिन पार हुन्छ, आनन्दको खुसीको दिन पार हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने राम्रो हुन्छ। कष्टबाट पनि मुक्ति हुन्छ। के कष्ट छ भने कोही मन्दिरमा गएर हजुरले मन्दिर अलिकति सफा गरिदिनु भने तपाईँका जति ग्रह बिग्रेका छन् नि सफा भएर जान्छ। आजको दिनमा कोही टेन्सन चिन्ता आउन सक्ला, त्यसलाई हजुरले धैर्य राखेर चाहिँ बेलुकासम्म पार गर्नुभयो भने बेलुका चाहिँ हजुरलाई आनन्द भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।